वन, वन्यजन्तु र जैविक विविधताको पहिचान, प्रकृति बचाउने हाम्रो अभियान। नमस्कार, सिधापत्र अनलाइन टेलिभिजनको विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यति बेला दाङ देउखुरीको लमही 7 वनघुस्री स्थित कर्री सामुदायिक वन उपभोक्ता समूहको वन क्षेत्रभित्र रहेका छौँ। बढ्दो हावाहुरी र गर्मी खडेरीका कारण वन डढेलो लाग्ने गर्दछ र वन डढेलो नियन्त्रण गर्नका निमित्त विभिन्न माध्यमहरू छन्, जसमध्येको एउटा अति महत्त्वपूर्ण माध्यम हो फायर लाइन अर्थात् अग्निरेखा निर्माण सफाई। यति बेला अग्निरेखाको सफाई भइरहेको छ। एक खण्डमा लागेको आगो अर्को खण्डमा नजाओस् भन्नका निमित्त उपभोक्ताहरू खटिएका छन्। 474 हेक्टर वन क्षेत्र रहेको यो वनमा यति बेला लगभग 400 हाराहारीको उपभोक्ताहरू आफ्नो क्षेत्रमा खटिएर अग्निरेखा सफाईको कामहरू भइरहेका छन् र हामी उपभोक्ता र सम्बन्धित सामुदायिक वनका पदाधिकारी लगायतका व्यक्तिहरूको प्रतिक्रिया पनि यहाँहरू माझ राख्नेछौँ। दर्शक, हामी यति बेला कर्री सामुदायिक वन उपभोक्ता समूहको वन क्षेत्रभित्र रहेका छौँ र उपभोक्ताहरूले बडा हर्षोल्लासका साथ यहाँ अग्निरेखाको सफाई गरिराखेको अवस्था छ, दृश्यमा देखिराख्नु भएको छ। अघि पनि यहाँहरूलाई जानकारी गरायौँ कि 474 हेक्टर क्षेत्रफल भएको यो 4 नम्बर खण्डमा यति बेला हामी रहेका छौँ र हामीसित कर्री सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष किशोर घर्ती पनि रहनुभएको छ र घर्तीको पनि केही प्रतिक्रिया हामी लिनेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
आज उपभोक्ताहरूलाई अग्निरेखा निर्माणमा लगाउनु भएको रहेछ। यो कति नम्बर खण्डमा रहेका छौँ?
यो सामुदायिक वनको चौथो नम्बर खण्ड हो।
चौथो नम्बर खण्डमा रहेका छौँ। अब सबै उपभोक्ताहरू आज परिचालित भएका छन्।
हजुर, सम्पूर्ण टोलबाट का हाम्रो सामुदायिक वनका उपभोक्ताहरू सम्पूर्ण वन क्षेत्रमा तैनात हुनुहुन्छ आजलाई यो अग्निरेखा बनाउनको लागि।
आज अग्निरेखा पहिले बनाउनु भएको, आज सरसफाइ हो कि अथवा नयाँ अग्निरेखा बनाउँदै हुनुहुन्छ?
नै, आज यो हामीले अब चैतको पहिलो हप्ता हामीले जो वनडेरो सप्ताह मनायौँ, त्यसपछि हामीले सम्पूर्णलाई उपभोक्तालाई जागरुक बनाएर अनि अलि पात पनि खसेको थिएन, अब अझै खस्ने क्रम जारी छ। सम्पूर्ण पातहरू खस्न टाइम लाग्छ अझै, त्यही भएर अहिले चाहिँ नि यो पहिलो पटक हो बनाएको। अनि त्यसपछि यो खण्डमा चाहिँ नि फेरि दुईजना ज्यालादारीमा मजदुर राखेर चाहिँ फेरि सफाइ प्रत्येक दिन सफाइ हुन्छ।
यो अब आगो लाग्ने नदिने उपाय मध्ये एउटा होइन?
होइन, आगो लाग्न नदिने भने बचाउने उपाय हो। आगो त अब प्राकृतिक रूपले लाग्छ अनि कृत्रिम मान्छेले बच्छ हजुर।
आगो लागिहाल्यो भने बचाउने।
अरू एउटा क्षेत्रबाट अर्को क्षेत्रमा जान पाउँदैन।
अग्निरेखा अथवा फायर लाइन पनि एउटा माध्यम भयो। अरू के के माध्यम हुन्छ त अब आगो नियन्त्रण गर्नका निमित्त?
सम्पूर्ण उपभोक्तालाई वन क्षेत्रमा प्रवेश गर्दाखेरि प्रज्वलनशील लाइटर सलाईहरूलाई चाहिँ ल्याउन दिएको छैनौँ। त्यही हो। अब अरू चाहिँ नि सम्पूर्णलाई जानकारी गराएका छौँ।
प्रचार प्रसारको काम पनि टोलभरि भएको छ।
भएको छ हजुर।
अब जहिले पनि छिमेकी वनबाट आगो लाग्ने गर्दछ, यसपालि पनि छिमेकी वनका सिमानाहरूमा पनि अग्निरेखा निर्माण हुन्छन् कि?
सम्पूर्ण हाम्रो अग्निरेखा निर्माण सम्पूर्ण सीमामा हुन्छ। खास गरेर हाम्रो यो चुरे पहाडबाट चाहिँ आगलागी भएर आउँछ। गाउँमा त हाम्रो समूहमा त्यस्तो हुँदैन, प्रायः त्यही चुरे पहाडबाट नै आगलागी भएर यता हुन्छ, सर्ने गर्छ।
चुरीमा पनि यति बेला आगोको समयमा थप केही ड्युटी खटाउने अथवा वन हेरालको निगरानी राख्ने गर्नुहुन्छ?
चुरेमा हाम्रो क्षेत्रको चुरेमा आयो भने आगलागी भयो भने निभाउन चाहिँ जान्छौँ सम्पूर्ण उपभोक्ताहरू लगेर।
हामी निरन्तर आज लगभग सबै क्षेत्रमा उपभोक्ताहरू खटिएका छन्।
हजुर, यो हाम्रो 474 हेक्टर क्षेत्रफल छ हाम्रो वनको। त्यसमा अब मेन नाकाहरू भयो अनि सिमाना क्षेत्र, सामुदायिक वनको सिमाना क्षेत्र अनि बाटोहरूमा हाम्रो चाहिने यो अग्निरेखा निर्माण हुँदैछ।
हामी पनि निरन्तर आज दिनभरि तपाईँहरूसितै रहनेछौँ र हामी थप प्रतिक्रिया पनि बेला बेलामा यहाँको लिनेछौँ। हामीसितै रहनुहोला। अहिलेलाई छुट्यौँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँले दृश्यमा देखिराख्नु भएको छ कर्री सामुदायिक वन समूहका उपभोक्ताहरू अग्निरेखाको सफाइ गर्दै हुनुहुन्छ, दृश्यमा देखिराख्नु भएको छ।
हामी कर्री सामुदायिक वनको वन क्षेत्रभित्र 4 नम्बर खण्डमा रहेका छौँ। यति बेला हामीसित वन हेरालु पनि रहनुभएको छ। यहाँको परिचय?
हेलो, मेरो नाम गणेश घर्तीमगर, कर्री सामुदायिक वनको वन हेरालु।
कति वर्ष भयो कर्री सामुदायिक वनको वन हेरालुमा काम गरेको?
मेरो त अब 15 वर्ष भइसक्यो।
15 वर्ष। आगो त सबै सदा झैँ लाग्ने गर्छ, यो वर्ष लाग्न नदिनका निमित्त के गर्नुहुन्छ?
यो कारण यही हो, अग्निरेखा सारा उपभोक्ताले बोलाएर सबै यहाँ कहीँ लागिहाल्यो भने फेरि मैले गाउँमा हाक मार्छु र सारी जन उपभोक्ता आएर बुझान्छ फेरि।
सबैलाई सूचना प्रवाह गर्नुहुन्छ।
हुन्छ हजुर,
उपभोक्ताहरूको साथ कतिको रहन्छ त? कति छिटो आउनुहुन्छ उपभोक्ता?
नै आन्छन्, आन्छ सर, भनेपछि सबै आइहाल्छ, उपभोक्ता आइहाल्छ हुर्रे, राति भए पनि आन्छ, दिउँसो भए पनि आन्छ।
प्रतिक्रिया दिनुभयो, धन्यवाद।
हजुर हजुर।
कर्री सामुदायिक वनको वन क्षेत्रभित्र 4 नम्बर खण्डमा यति बेला हामी रहेका छौँ। उपभोक्ताहरू अग्निरेखा सफाई गरेको अवस्था छ, देखिराख्नु भएको छ दृश्यमा। लगभग ठुलै फायर लाइन सफा भएको छ। आगो एक बाइचान्स एउटा खण्डमा लाग्यो भने अर्को खण्डमा सर्न नदिनका निमित्त, अर्को खण्डमा क्षति हुन नदिनका निमित्त उपभोक्ताहरू सबै स्वस्फूर्त रूपमा आज लगभग 400 हाराहारीका उपभोक्ताहरू वन क्षेत्रमा खटिएका छन्। हामी सबै वन क्षेत्र सबै खण्डका दृश्यहरू यहाँहरू समक्ष राख्नेछौँ र निरन्तर उपभोक्ताहरू अग्निरेखाको सफाई गर्दै हुनुहुन्छ। एक खण्डमा बाइचान्स बनढडेलो लाग्यो अर्थात् आगो लाग्यो भने अर्को क्षेत्रमा अर्को ठाउँमा प्रवेश नगरोस् भन्नका निमित्त अग्निरेखाको सफाई गर्दै हुनुहुन्छ। उपभोक्ता हरेक क्षेत्रमा खटिएको छ। हामी यही सेरोफेरोमा हाम्रा जिज्ञासा राख्नेछौँ र हाम्रा यहाँका सामुदायिक वन उपभोक्ता समूहका उपभोक्ताहरूबाट केही सहजीकरण हुनेछ। यहाँको परिचय?
हजुर, मेरो नाम वासुदेवी चौधरी, लमही नगरपालिका 7 वनघुस्री, कर्री समुदायको सदस्य।
कर्री सामुदायिक वनको सदस्य हुनुहुन्छ। आज कहाँ आउनु भएको छ त?
हामी अग्निरेखा बनाइराखेका छौँ। वनमा आगो नलागोस् र हाम्रो वन राम्रो होस् भनेर हामी अग्निरेखा बनाइराखेको छौँ।
आज दिनभरि नै अग्निरेखा बनाउनुहुन्छ?
हजुर हजुर।
तपाईँ यो टिमसित खटिनु भएको छ?
हजुर।
लगभग कति बजेसम्म सफाइ हुन्छ?
लगभग 12 बजेसम्म हुन्छ। भात खाने छुट्टी हुन्छ, अनि भ्याइन्न भने फेरि भात खाएर फेरि आउने हो अग्निरेखा बनाउन।
आफ्नो प्रतिक्रिया दिनुभएको छ, धन्यवाद।
हजुर, नमस्कार।
हामी निरन्तर यहाँहरूको माझमा उपभोक्ताका प्रतिक्रिया पनि लिइरहेका छौँ। हामीसित एकजना उपभोक्ता हुनुहुन्छ, कार्य समितिको हुनुहुन्छ, उहाँको हामी परिचय लिन्छौँ। यहाँको परिचय?
मेरो महावीर चौधरी।
के हुनुहुन्छ उपभोक्ता समूहको?
म उपभोक्ता समूहको यस कर्री समुदाय वन उपभोक्ताको कोषाध्यक्ष।
कोषाध्यक्षमा रहेर काम गर्नुभएको छ। आज किन यो धेरै उपभोक्ताहरू यो अग्निरेखा सरसफाइतिर लाग्नुभएको छ?
हामी प्रत्येक निरन्तर यो प्रत्येक वर्ष यो जब खडेरीको समय आउँछ, सिजन आउँछ, त्यसपछि हामीहरू कुनै त्यस्तो वन डढेलो नहोस्, आगो नलागोस् भन्नको लागि जब खडेरीको सिजन आउँछ त्यही बेला हामी यो सम्पूर्ण यस कर्री समुदाय वन उपभोक्ताहरूलाई जम्मा गरेर एकपटक हामीले पहिलोपटक यो प्रत्येक रेखाहरू प्रत्येक बाटाका यिनी सुकेका यिनी पातहरू सबै सरसफाइ गर्ने गरेका छौँ प्रत्येक वर्ष। र यो साल पनि यसपटक भयो। अब फेरि लगभग लगभग 50% जति हाम्रो यो रुखको पातहरू झरिसक्यो र दोस्रो फेरि अब पूर्ण रूपले पात झरिसक्दा फेरि पनि हामी दोस्रो पटक फेरि यो
फेरि पनि सफाइ गर्नु हुन्छ। हामी अहिले यो वनको कुन खण्डमा रहेका छौँ?
अहिले हामी यस कर्री समुदाय वनको नम्बर 1 खण्ड र नम्बर 2 खण्डको हामी बिचमा सिमानामा रहेका छौँ।
सिमानामा रहेका छौँ। 1 र 2 को सिमानामा रहेका छौँ। प्रत्येक वर्ष यसरी नै यो अग्निरेखाको सफाइ हुन्छ र यो पहिलो चरणको हो, दोस्रो चरणको फेरि सफाइ हुन्छ।
दोस्रो चरणको फेरि हाम्रो हुन्छ।
हामी निरन्तर उपभोक्ताको प्रतिक्रिया लिइरहेका छौँ। यहाँको परिचय?
नमस्ते, मेरो नाम सिमोना केसी हो। म यो समुदाय कर्री समुदाय वनको उपभोक्ता।
आज कहाँ आउनुभएको छ?
अग्निरेखा गराउन।
अग्निरेखा गरायो भने के फाइदा हुन्छ?
वन जोगिन्छ, आग लाग्नेबाट जोगिन्छ। किनभने अब अहिलेको समयमा चाहिँ पात झर्ने अनि खडेरी लागेको कारणले अलिकति पनि आगोको झिल्का भेटियो भने आगो लाग्ने सम्भावना हुन्छ। किनभने अब यो बाटोमा त उपभोक्ता हिँडिरहन्छ नि त, कहिले बाई मिस्टेकले पनि सानो कुनै चुरोटको ठुटाबाट यदि हामीले यो बाटोमा पनि त अलिकति संरक्षण गरायौँ भने त हामी उपभोक्ताले आफ्नो वन जोगाउन सक्यौँ नि। त्यहीको कारणले हामी हिँड्ने बाटो अनि अन्य बाटोमा पनि हामीहरूले अग्निरेखा गराइरहेका छौँ।
यसले एउटा अग्निरेखा गराउँदा के फाइदा हुन्छ?
अग्निरेखा गराउँदा एउटा फाइदा के हुन्छ भने हामी अब सधैँ उपभोक्ता हिँड्ने बाटोमा पनि सर्पहरू नहोला। अनि एउटा त मेन उद्देश्यको कारण के हो भने आग लाग्नेबाट हामीले बचाउन सक्छौँ, त्यही भएर।
हामी निरन्तर अग्निरेखाको सफाइका दृश्यहरू यहाँहरू समक्ष देखाइरहेका छौँ र विभिन्न व्यक्तित्वहरूका प्रतिक्रिया पनि यहाँहरूमाझ राखिरहेका छौँ। हामीसित सब डिभिजन वन कार्यालयबाट वनकर्मी हुनुहुन्छ, यहाँको परिचय?
हजुर, सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम चाहिँ भूपेन्द्र ओली हो। ठेगाना चाहिँ रुकुम पश्चिम चौजारी नगरपालिका वडा नम्बर 5 पर्छ। हाल म अहिले चाहिँ दाङ देउखुरी डिभिजन वन कार्यालय अन्तर्गतको लमही सब डिभिजनमा चाहिँ कार्यरत सहायक तेर्सो तहमा चाहिँ मैले चाहिँ त्यहाँको चाहिँ पद चाहिँ सम्हालेको छु।
सहायक वन अधिकृत हुनुहुन्छ,
सहायक वन रक्षक भनेको वन रक्षक छु अहिले।
सहायक वन रक्षकको जिम्मेवारीमा रहनुभएको छ।
हजुर हजुर।
यो अग्निरेखा आज सफाइ हुँदैछ, यहाँले के कस्तो प्राविधिक सल्लाह दिइराख्नु भएको छ?
यो सबैले चाहिँ अब यो अहिलेको जुन डढेलो छ, हाम्रो चाहिँ डढेलो चाहिँ नियन्त्रण गर्न धेरै मुस्किल पर्छ। अहिले यो यसको लागि चाहिँ डढेलो हुनुभन्दा पहिले नै हामीले चाहिँ एउटा योजनाबद्ध तरिकाले चाहिँ समूहले यसरी गर्नुभएको छ। यो गर्नु भनेको चाहिँ एकदमै राम्रो हो र यतिसम्मको हामीले चाहिँ योजनाबद्ध गऱ्यो भने डढेलोलाई केही मात्रामा चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने चाहिँ सम्पूर्ण आम मानिसलाई चाहिँ एउटा सबै मिलेर चाहिँ डढेलोलाई नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ जनचेतना फैलाउनु चाहिँ एकदमै राम्रो हो। यो चाहिँ
अब प्राविधिक हिसाबले कतिदेखि कति मिटरको त्यो पनि मापदण्ड हुन्छ, कति अग्निरेखा कसरी बनाउने, कस्तो बनाउने, यो नयाँ बनाउँदै हुनुहुन्छ कि यहाँहरूले अथवा पुरानैलाई सफाइ गर्दै हुनुहुन्छ कि कति पटकसम्म यो सफाइ गर्नुपर्छ, यो प्राविधिक हिसाबले कसरी भन्न सकिन्छ, के भन्न सकिन्छ?
अब यो हामीले प्राविधिक हिसाबले भन्नुपर्दा चाहिँ डढेलो अब लाग्नको लागि अग्नि नियन्त्रण चाहिँ बाटो केही मात्रामा कम्तीमा पनि चाहिँ 3 मिटर, कम्तीमा 3 मिटर, बढीमा चाहिँ 12 मिटरसम्मको चौडा चाहिँ हुनुपर्छ, ताकि चाहिँ एक अर्काको आगो चाहिँ सम्मिलन हुँदाखेरि चाहिँ त्यो नआओस्, यसरी चाहिँ सम्मिलन नहोस् भन्न लागि चाहिँ यो चाहिँ कम्तीमा 3 मिटर, बढीमा 12 मिटरसम्मको चाहिँ एउटा चौडा चाहिँ हुनुपर्छ। यसरी भयो भने चाहिँ आगोको चाहिँ नियन्त्रण हुने सम्भावना अर्को क्षेत्रमा आउनेलाई चाहिँ।
आगो एक क्षेत्रबाट अर्को क्षेत्रमा जान नसक्ने भयो। अब यहाँको सब डिभिजन वन कार्यालय अन्तर्गत त धेरै सामुदायिक वनहरू छन् होला, सबैले गरिरहेछन् अग्निरेखाको सफाइ गरिरहेछन् कि यो कर्रीले मात्रै गरेको छ यति बेला?
हजुर हजुर। यो अहिले यो सबैभन्दा पहिले त सुरुवाती भनेको चाहिँ यहाँ कर्री सामुदायिक वनबाट भएको छ। यो चाहिँ यहीँबाट नै हामीले चाहिँ अरू यसो यहीँबाट नै सिकेर चाहिँ अरू समूहले पनि यसरी नै गर्नुपर्छ भन्ने चाहिँ एउटा जनचेतना चाहिँ उहाँहरूले पनि फैलाउनुहुन्छ।
अन्तमा यहाँको भनाइ केही रहन्छ?
मेरो भनाइ चाहिँ हामीले चाहिँ अब अहिले चाहिँ डढेलो एकदमै डढेलोलाई नियन्त्रण गर्न गाह्रो भइरह, यसको लागि चाहिँ सबै सम्पूर्ण आम जनताले चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ कि डढेलोलाई कसरी नियन्त्रण गर्न सक्नुपर्छ। हामी एकअर्काले सम्पूर्ण के अरे उपभोक्तादेखि लिएर स्थानीय तहदेखि लिएर सबै मिलेर चाहिँ हामीले चाहिँ डढेलोलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ यो अन्तिममा चाहिँ धारणा हो। यो सबै मिलेर नै गर्दाखेरि चाहिँ राम्रो हुन्छ। यो कार्य चाहिँ डढेलो नियन्त्रण गऱ्यो भने हाम्रो चाहिँ प्राकृतिक हिसाबले पनि एउटा वन भनेको चाहिँ यस्तो चिज हो जसले चाहिँ हामीलाई चाहिँ नयाँ यो अहिलेको ज्या यो एकदमै चाहिँ प्रदूषणलाई चाहिँ नियन्त्रण गर्ने भनेको वनले नै हो। यो हामीले वनलाई चाहिँ सफासुग्घर राख्यौँ भने हामी मान्छेको स्वास्थ्य पनि सफासुग्घर हुन्छ भन्ने चाहिँ धारणा चाहिँ हामीले सबै आम मानिसले चाहिँ बुझ्नु जरुरी छ भन्ने चाहिँ मेरो भनाइ छ।
प्रतिक्रियाका लागि धन्यवाद।
हस्, धन्यवाद।
हामी निरन्तर प्रतिक्रियामा छौँ र वन क्षेत्रभित्रै रहेका छौँ। अग्निरेखाको सफाई पहिलो चरणको भइरहेको छ र हामीसित समूहका सचिव हुनुहुन्छ यति बेला, यहाँको परिचय?
हस्, नमस्कार सर। म छटकन्या चौधरी, यस कर्री सामुदायिक वन उपभोक्ता समूहको सचिव।
कहिलेदेखि सचिव भएर काम गर्नुभएको छ?
अहिले 2 वर्ष भयो सर।
2 वर्षमा यो वनमा आगो लाग्यो कि लागेन? आगो लाग्दा यहाँले जुन आज काम गरिराख्नु भएको छ, यो अग्निरेखा सफाइले कतिको काम गरेको छ?
धेरै काम गर्छ सर। अब यो अग्निरेखा भनेपछि अब पहिल्यै लाग्नुभन्दा पहिल्यै बारबेरिया जस्तै भयो सर। अनि पातपटिङ्गर अहिले नै झर्ने बेला हो। अनि पहिल्यै हामी सरसफाइ गऱ्यो भने पछि जताततै सर्ने सम्भावना हुन्न आगो, त्यही भएर धेरै प्रभावकारी छ सर, धेरै राम्रो छ।
यो पहिलो चरणको, अनि दोस्रो चरणमा पनि हुन्छ सफाइ?
हुन्छ सर, फेरि हुन्छ सर।
अब यति गर्दा पनि अब आगो त लाग्छ, अब दैविक प्रकोप हो, प्राकृतिक प्रकोपका कुराहरू हुन्, आगो लागिहाल्छ।
हजुर।
आगो लागिसकेपछिको तयारी के हुन्छ फेरि?
अब आगो लागिसकेपछि सर हामी सबै उपभोक्ताहरूलाई खबर गर्छौँ। सक्दो सबैजना जुटेर जति सक्दो हामी कार्य समिति उपभोक्ताहरू मिलेर आगो नियन्त्रण गर्छौँ सर हामी।
प्रतिक्रियाका लागि धन्यवाद।
हजुर, हस् सर, नमस्कार।
हामी निरन्तर वन क्षेत्रभित्र रहेका छौँ। यति बेला हामी कुन खण्डमा रहेका छौँ, खण्डको जानकारी पनि लिनेछौँ र अग्निरेखाको सफाई को प्रतिक्रिया पनि लिनेछौँ। अग्निरेखा सफाई गर्दा के फाइदा हुन्छ र निरन्तर प्रत्येक वर्ष गरिराखेका छौँ कि हामी यो वर्ष मात्रै गर्दैछौँ, कति चरणमा गर्ने गर्दछौँ, यो सबै हामी संक्षिप्त प्रतिक्रिया लिनेछौँ। प्रतिक्रियाका लागि यति बेला हामीसित हुनुहुन्छ कर्री सामुदायिक वन उपभोक्ता समूहका वरिष्ठ सल्लाहकार शिवराज गिरी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कहाँ आज त तपाईँ पनि पुरै खुर्पा बोकेर हिँड्नु भएको छ।
अब हामी खास गरी यो फायर लाइन अथवा यो अग्नि रेखा निर्माणमा छौँ। हामीले यो प्रत्येक वर्ष गर्दै पनि आइरहेका छौँ र यो अग्नि रेखाले खास गरी वन क्षेत्रमा वन डढेलो नियन्त्रण गर्ने एउटा यो ठुलो आधार हुन्छ र हामीलाई कहीँ कतै त्यसो डढेलो लागिहाल्यो भने पनि यो अग्नि रेखाले गर्दा चाहिँ हामीले नियन्त्रणमा लिन हामीलाई सजिलो हुने भएकाले प्रत्येक वर्ष हामीले निरन्तर यो चाहिँ अग्निरेखा निर्माण गर्ने, यो सुक्खायाम सुरु भए सँगै हामीले चाहिँ यसलाई चाहिँ प्रत्येक वर्ष चाहिँ यसलाई अग्निरेखा निर्माण गर्ने र वन डढेलोलाई नियन्त्रण गर्ने काममा हाम्रो सक्रिय भूमिका रहने गरेको छ।
यो कति नम्बर खण्डमा छौँ हामी?
यो हामी 1 नम्बर खण्डमा छौँ। यो हामीले वन सम्वर्धन प्रणालीमा आधारित यो वन के अरे सम्वर्धन प्रणालीमा आधारित हामीले यो कार्य सम्पादन गर्ने गर्छौँ र यो S1 C1 खण्ड हो यो। र यो हामी अहिले लास्ट वर्षमा छौँ। यो खण्ड हामीले सम्वर्धन प्रणालीको कार्य सम्पादन पनि भइराखेको छ।
S1 C1 खण्डमा यति बेला हामी रहेका छौँ। हामी प्रत्येक वर्ष अग्निरेखा निर्माण गर्छौँ। वनमा पनि फेरि प्रत्येक वर्ष आगो पनि लाग्ने गर्दछ। यो पहिलो चरणको सफाई फेरि हामी पुनः सफाई गर्छौँ कि यो पहिलो चरणमै गरेको सफाई पर्याप्त मान्छौँ र आगो लागिसकेपछि यो सफाई गर्दा कतिको रोकथाम भएको पाउँछौँ?
निश्चय पनि यो अग्निरेखाले मैले अघि पनि भने वन डढेलोलाई हामी नियन्त्रण गर्नलाई अत्यन्त हाम्रो चाहिँ यो एउटा आधार बन्ने गरेको छ। हामीले त्यो गरेका छौँ र अहिले चाहिँ के छ भन्नुहुन्छ भने अलि सुक्खायाम अलि चाँडै भयो भने सबै पातहरू झरिसकेका हुन्छ, त्यसले गर्दा एकैपटक गर्दा पनि पर्याप्त हुने गर्छ र हामीले एक ठाउँमा कलेक्सन गरेर त्यसलाई आगो लगाएर नष्ट पनि गर्ने गर्छौँ। अहिले चाहिँ पानी पनि परिराखेको छ, मौसम चाहिँ अलि फरक खालको छ, अहिले धेरै वर्षा हुने गरेको छ र अहिले अझै पनि खडेरी त्यस्तो सुरु भएको छैन, पात पतिङ्गर कम छ। अहिले चाहिँ यस्तै मौसम रह्यो भने अर्कोपल्ट गर्नु नपर्ला, तर चाहिँ अलि अत्याधिक खडेरी गऱ्यो र सबै पात फेरि झऱ्यो भने फेरि पनि हामीले यसलाई यो कामलाई निरन्तरता दिने गर्छौँ।
अब यो आगो नियन्त्रणका निमित्त एउटा अग्निरेखा त भयो नै, यसका अतिरिक्त अब टोलमा उपभोक्तामा हामीले प्रचार प्रसारका कुराहरू, जनचेतनाका कुराहरू केही अभिवृद्धि गर्ने काम पनि गरेका छौँ।
निर्णय त भएका छन्। यसलाई योभन्दा गएको वर्षमा हामीले जनचेतनामूलक कार्यक्रमहरू टोल टोलमा अथवा साधारण सभामा अथवा आम भेला राखेर पनि हामीले चाहिँ नि सचेतना काम कार्य गर्ने गरेका छौँ। तर यो वर्ष चाहिँ अहिलेसम्म त्यो कार्य भएको छैन र उपभोक्ताहरू हाम्रा सचेत छन् भन्ने लाग्छ र हामीले प्रत्येक वर्ष चाहिँ नि यो के अरे जनचेतना अभिमुखीकरण के अरे यस्ता कार्यक्रमहरू गरिरहनुपर्छ भन्ने लाग्दैन र पनि फेरि रिफ्रेसका निम्ति त्यो गर्नु पनि आवश्यक छ। हामीले यो वर्ष नगरे पनि अर्को वर्ष चाहिँ गर्छौँ, फेरि 2-3 वर्ष ग्याप भयो भने फेरि अलिकति बिर्सिने त्यो खालको हुन्छ र उपभोक्ताहरूलाई हामीले यो बारेमा सचेत गर्ने गरेका छौँ। कहीँ कतै वन डढेलो लाग्यो भने पनि हामीले सूचना प्रवाह गर्ने बित्तिकै उपभोक्ताहरूको स्वतःस्फूर्त रूपमा चाहिँ सक्रिय भूमिका हुने गरेको छ। त्यसले गर्दा पनि खासै हामीले जनचेतनाको कार्यक्रमहरू गर्नुपर्छ जस्तो लाग्दैन। त्यही पनि नयाँ जुन जेनेरेसन आइरहेछ त्यो जेनेरेसनलाई पनि सचेत गर्नुपर्छ र हामीले यस्ता कार्यक्रम चाहिँ गरिरहनुपर्छ भन्ने मलाई लाग्छ।
प्रतिक्रियाका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यति बेला यहाँहरूले दृश्य देख्नुभयो। हामी दाङ देउखुरीको लमही–७ कर्री सामुदायिक वन उपभोक्ता समूहको वन क्षेत्रभित्रका निरन्तरका दृश्यहरू यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। वन डढेलोको समय हो यो। वन डढेलो नियन्त्रणका निमित्त एउटा अति महत्त्वपूर्ण काम अग्निरेखाको निर्माण र अग्निरेखाको सफाई हो, जस अन्तर्गत कर्री सामुदायिक वनले आज अग्निरेखा सफाई गरेको छ। पहिलो चरणको सफाई र सबै पातहरू झरिसकेपछि दोस्रो चरणको सफाई पनि हामीले गर्छौँ भनेर प्रतिक्रिया दिनुभएको छ। सबै जति पनि संरक्षण क्षेत्रमा रहनुभएको छ, जति पनि उपभोक्ता हुनुहुन्छ वनसित सम्बन्धित, मानव स्वास्थ्यमा गम्भीर असर पार्ने, कार्बन उत्सर्जन हुने र वनको विनाश गर्ने र वन्यजन्तु लगायतको विनाश गर्ने भयावह अवस्थाको सिर्जना गर्ने वन डढेलो हो। वन डढेलो नियन्त्रणमा सबैले ध्यान पुर्याउनु पर्दछ। आम नागरिकको पनि यसमा सहभागिता रहनु पर्दछ। उपभोक्ताको, वनकर्मीहरूको र सञ्चारकर्मीहरूले पनि हामीले के गर्नुपर्छ भन्ने कुरा राखेर यति बेला सबैले वन डढेलो नियन्त्रण गर्नुपर्छ। प्राकृतिक स्रोत साधनको संरक्षण गर्ने दायित्व एउटा उपभोक्ता समूहको मात्रै होइन, आम नागरिकको सबैको हो र गर्भदेखि चिहानसम्म हामीलाई वन आवश्यक पर्दछ। त्यसैले वन बचाइराख्नु पर्दछ, वन जगेर्ना गर्नुपर्दछ, वनमा हामीले वन विनाश हुनबाट बचाउनु पर्दछ। खुल्ला चरीचरणदेखि लिएर हाम्रो वन डढेलोको कार्य नियन्त्रणका निमित्त सक्रिय भूमिका निर्वाह गर्नुपर्दछ भन्ने सन्देश यहाँहरू सबैमाझ राख्दै आजको कार्यक्रमबाट सहकर्मी मित्र मेघमान बुढा र टेकेन्द्र ओलीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।